जहाँ जहाँ दुखाइ छ, राख्नुहोस् हात, म प्रार्थना गर्नेछु। प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुनेछ। शनिबारको दिन तपाईँ गवाही बनेर आउनुहुनेछ। Be healed in the name of Jesus. येशूको नाममा निको हौ। Be healed, be healed. येशूको नाममा निको हौ। येशूको नाममा निको हौ। हे पाठेघरको रोग निको हौ येशूको नाममा। क्यान्सर रोग निको हौ येशूको नाममा। ढाडको रोग निको हौ येशूको नाममा। कानको रोगीहरू निको हौ येशूको नाममा। आँखाको रोगी निको हौ येशूको नाममा। टाउको रोगीहरू निको हौ येशूको नाममा। माइग्रेन जा येशूको नाममा। डिप्रेसन जा येशूको नाममा। थाइरोइड जा येशूको नाममा। सुगर रोग जा येशूको नाममा। ब्लड प्युरिफाई आइज येशूको नाममा। प्यारालाइसिस जा येशूको नाममा। पाइल्स रोग जा येशूको नाममा। प्यारालाइसिस जा येशूको नाममा। Be healed, be healed, be healed, be healed, be healed, be healed, be healed. येशूको नाममा निको हौ, येशूको नाममा निको हौ, येशूको नाममा निको हौ, येशूको नाममा। हे दुष्ट आत्मा जा येशूको नाममा। हे लुकेर बसेको दुष्ट आत्मा जा येशूको नाममा। तँलाई आगो रिलिज गर्छु, तँलाई आगो रिलिज गर्छु, आगो रिलिज गर्छु, आगो रिलिज गर्छु। 38 वर्षको कुजोलाई निको पार्ने परमेश्वर। गुङ्गो आत्मा, गुङ्गो आत्मा, तपाईँको घरमा जो गुङ्गा छन्, तपाईँको घरमा दुष्ट आत्माले वर्षौँदेखि ग्रस्त भएका छन्, आत्मामा छुनुहोस्, आत्मामा छुनुहोस्, आत्मामा छुनुहोस्, निको हुनेछ येशूको नाममा। शैतान भागेर जानेछ येशूको नाममा। गुङ्गो आत्मा बोल्नेछ येशूको नाममा। शैतान भागेर जानेछ येशूको नाममा। हे शैतान जा येशूको नाममा। तपाईँको घरबाट जानेछ, तपाईँको परिवारबाट जानेछ, तपाईँको जीवनबाट जानेछ येशूको नाममा। Be healed, be healed, be healed. जो तपाईँका मानिसहरू विदेशमा छन्, जबलेस छन्, जब पाएका छैनन्, जब मिल्नेछ 2020मा येशूको नाममा। राम्रो जबले ब्लेस गर्नुहुनेछ येशूको नाममा। येशूको नाममा जब मिल्नेछ। येशूको नाममा तपाईँ नयाँ जबले ब्लेस गर्छ, तपाईँको सेलेरीहरू बढ्नेछ येशूको नाममा। येशूको नाममा तपाईँ नयाँ हुनुभएको छ। येशू मसीहको सामर्थ्य नाममा, येशूको सामर्थ्य नाममा तपाईँ शक्तिवान बन्नुहुनेछ। तपाईँ अब लेस बिना आत्मा होइन, तपाईँ पावरफुल आत्मामा तपाईँ सेवा गर्नुहुनेछ। वर्सिप गर्नेहरूले पावरफुलको साथ वर्सिप गर्नुहुनेछ, आगोको साथ वर्सिप गर्नुहुनेछ। जो 40 दिनको फास्टिङमा हुनुहुनेछ, तपाईँमा शक्ति आउनेछ, तपाईँमा अन्य भाषा आउनेछ, तपाईँमा पवित्र आत्माको अभिषेक आउनेछ, तपाईँ दर्शन देख्नुहुनेछ, तपाईँ मण्डलीका एक सेवादार बन्नुहुनेछ येशूको नाउँमा। By power, by fire, be healed in the name of Jesus. येशूको नाममा तपाईँ बुट्टेदार भाँडाहरू हो, तपाईँ येशूको उत्तराधिकारी हो। येशूको नाममा रीतिरिवाजलाई छोड्नुहुनेछ। तपाईँ येशूको वचनलाई लिएर हिँड्नुहुनेछ। तपाईँ वचन प्रचार गर्ने, तपाईँ आराधना गर्ने, तपाईँ वर्सिप गर्ने, तपाईँ चाहिँ वचन प्रचार गर्ने, चर्च आउने, तपाईँ सुसमाचार प्रचार गर्ने बन्नुहुनेछ येशूको नाममा 2020मा। धन्यवाद येशू, तपाईँको आशिष, तपाईँको अनुग्रह हामी सबैको लागि दिनुभएको होस्। धन्यवाद। येशू मसीहको सामर्थ्य नाउँमा। तपाईँ जब जानुहुनेछ, तपाईँ जानुभन्दा अगाडि आज स्वर्गदूत तपाईँको घरमा जानुहुनेछ। तपाईँसँग स्वर्गदूत हुनुहुनेछ। तपाईँको लाइफ चेन्ज हुनेछ। तपाईँका चिन्ता फिक्री जानेछन् येशूको नाममा। तपाईँ नयाँ हुनुभएको छ। येशूको नाममा तपाईँ नयाँ हुनुभएको छ। तपाईँको सोचहरू बदलिनेछ। तपाईँ जुन नेगेटिभहरू सोच्छन्, आजदेखि तपाईँको पोजिटिभ राम्रो सोच आउनेछ येशूको नाममा। तपाईँका विचारहरू येशूका विचार हुनेछन्। तपाईँका विचारहरू पवित्र आत्माको विचार हुनेछ। तपाईँ अब प्रभुको गहिराइमा जानुहुनेछ। तपाईँ येशूसँग बस्नुहुनेछ। तपाईँ मानिससँग भन्दा परमेश्वरसँग बस्नुहुनेछ येशूको नाममा। अब 2000 वर्ष तपाईँको परमेश्वरसँग बस्ने वर्ष हुनेछ। तपाईँ पवित्र आत्माको तपाईँ भरपुर पाएर हिँड्ने वर्ष हुनेछ येशूको नाममा। सुसमाचार प्रचार गर्ने वर्ष हुनेछ येशूको नाममा। तपाईँमा आशिष मिल्नेछ येशूको नाममा। धन्यवाद छ सबै कुराको लागि येशू मसीहको सामर्थ्य नाउँमा। आमेन।